दिएको मापदण्ड यदि विपरीत छ भने कारबाही गर्ने संस्था त पालिका होला नि। तपाईहरु को हो त कारबाही गर्ने अथवा यो घटा भन्ने?
यो पहिलो लडाइँ हो, यसलाई चानेचुने नसोच्नु होला।
तपाईहरुको पक्षको कुरा चाहिँ के हो?
योभन्दा अगाडि चाहिँ उहाँहरूले प्रेस विज्ञप्ति दिनुभएको थियो प्याब्सन कार्यालयमा।
यिनीहरूले फी बढाए अभिभावकले नपढाउन पाउँछ त? अभिभावकलाई जबरजस्ती मेरो विद्यालयमा पढा भनेर त कुनै विद्यालयले भनेको छैन होला।
तर तपाईँले बच्चा पढाउँदै गर्दा के कुरा चाहिँ कन्फ्युज नहुनु भने तपाईँले पाउनुपर्ने अधिकार पाउनुपर्छ।
यसमा तपाईहरुले नियमन गर्ने संस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्ने हो कि जसले फी बढायो त्यसको विरुद्धमा गर्नुपर्ने हो?
शिक्षा ऐनलाई नै मान्दिन भन्न पाउँछ त? पाउँदैन नि।
तर विद्यार्थीहरूकै आन्दोलनप्रति जनविश्वास नै गुमेको अवस्था छ कि विद्यार्थीहरूलाई संगठनहरूलाई पनि पत्याउने आधारहरू देखिँदैन।
यो ताला लाउने कार्यक्रममा हामी जोडिँदैछौँ।
नियमन गर्ने निकाय त छ त, तपाईहरु त्यो नियमन गर्ने निकाय त होइन।
हाम्रो आन्दोलनको पहिलो चरण अन्तर्गत यो ताला लाउने कार्यक्रममा हामी जोडिँदैछौँ। म पहिला यहाँ प्रेस विज्ञप्तिमा लेखेको कुराहरू, हाम्रो मागको कुराहरू र आजको चरणबद्ध आन्दोलनको बारेमा कुराकानी गर्न गइरहेको छु। त्यसपछि हामी थप कुराकानी गर्नेछौँ। नेपाल विद्यार्थी सङ्घ समाजको विभिन्न राजनैतिक परिवर्तन, शैक्षिक आन्दोलन, सामाजिक सांस्कृतिक विकास र उन्नयनका निम्ति आफ्नो स्थापना कालदेखि नै अग्रस्थानमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको सर्वविदितै छ। नेपाल सरकार, शिक्षा मन्त्रालय तथा स्थानीय तहहरूले शुल्क निर्धारण मापदण्ड 2079 र निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 अनुसार विद्यालयहरूले शुल्क पारदर्शी र नियमनका आधारित निर्धारण गर्नुपर्ने प्रावधानहरू अवज्ञा गरेको देखिन्छ। जसरी शुल्क बढाई विद्यार्थी र अभिभावकहरूलाई आर्थिक शोषण गर्न पूर्णतः अस्वीकार्य छ। यही सन्दर्भमा नेपाल विद्यार्थी संघ नवगठित नेपाल विद्यार्थी संघ नवलपरासी बसपुले निजी क्षेत्रका विद्यार्थीहरूले मनपरी ढङ्गले शुल्क वृद्धि गरी शिक्षा क्षेत्र नै चरम व्यवसायीकरणतर्फ लैजाने प्रयत्नप्रति गम्भीर आपत्ति जनाउँदै विद्यार्थीको मौलिक हकका रूपमा सुनिश्चित गरिएका संवैधानिक व्यवस्था हुँदाहुँदै पनि केही निजी विद्यालयहरूको विद्यार्थीबाट अत्याधिक शुल्क असुली गरी शिक्षा क्षेत्रलाई व्यावसायिक लाभको माध्यम बनाएको गलत अभ्यासलाई तुरन्त बन्द गर्न र निम्न मागहरूसहित पुनः ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो मागहरू रहेको छ, निजी विद्यालयबाट गरिएका मनपरी शुल्क वृद्धि तुरन्त खारेज गरियोस्। प्रत्येक विद्यालयमा न्यूनतम 10% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिन सुनिश्चित गरियोस्। विद्यालयबाट अनावश्यक शुल्क, ड्रेस, पुस्तक आदि अनिवार्य बिक्री नगर्न दियोस्। शिक्षा क्षेत्रलाई व्यावसायिक नाफाको साधन बनाउने प्रवृत्तिको अन्त्य गरियोस् र शुल्क निर्धारणमा पारदर्शिता ल्याई अभिभावक समिति तथा स्थानीय तहको निगरानी अनिवार्य गरियोस्। मिति 2082 साल वैशाख 16 गते प्याब्सन नवलपुरलाई हामीले विज्ञप्ति बुझाएका थियौँ। विद्यार्थीको पहुँचबाट शिक्षा टाढा बनाउने, छात्रवृत्तिको पहुँच सीमित गर्ने तथा अतिरिक्त शुल्कका नाममा आर्थिक भार थोपर्ने कार्य तत्काल रोकिनुपर्ने हाम्रो दृढ माग रहेको छ। तर आजको मितिसम्म पनि प्याब्सन नवलपुरले हाम्रो मागहरूको विषयमा वार्ता बस्ने समेत वातावरण सिर्जना नगरेकोमा नेविसंघ नवलपुरको गम्भीर ध्यानाकर्षण भएको छ। नेविसंघको मागलाई नजरअन्दाज गर्ने र सहजीकरण गर्न नखोज्ने प्याब्सन नवलपुरको कदमको घोर भर्त्सना गर्दै हाम्रो आन्दोलनको पहिलो चरण अन्तर्गत आज यस प्याब्सन नवलपुरको कार्यालयमा हामी तालाबन्दी गर्न बाध्य भएका छौँ। यदि अब पनि हामीले मागेका मागहरू, माथि उल्लेखित गरिएका मागहरू आजको मितिबाट 5 दिनभित्र पुरा भएनन् भने नेपाल विद्यार्थी सङ्घले जिल्लाव्यापी विद्यार्थी आन्दोलनको घोषणा गर्ने चेतावनी दिँदै त्यसबाट उत्पन्न हुने सम्पूर्ण जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्ने जानकारी समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछु। हरि सुवेदी, अध्यक्ष, जय नेपाल। र प्याब्सन एउटा संस्थागत विद्यालयको छाता सङ्गठन हो। आज तपाईँसित हामी कुराकानी गरिरहेका छौँ। तपाईँहरू वार्तामा नआउने, भाग्न खोज्ने र नेविसङ्घलाई सानोतिनो सङ्गठन सोच्ने तपाईँले कोसिस गर्नुभयो भने भोलिका मितिबाट, भोलिका दिनबाट हामी तपाईँसँग वार्तामा बस्दैनौँ। हामी विद्यालयमा जानेछौँ, संस्थागत विद्यालयमा जानेछौँ। जहाँ जहाँ यो कुराहरू कमी देखिन्छ हामी इन्डिभिजुअल रूपमा ती विद्यालयमा गएर ताल चलाउन बाध्य रहनेछौँ। त्यति बेला तपाईँ छाता सङ्गठन बनेर साझा हुन आउनुभयो भने त्यति बेला फेरि हामी तपाईँलाई पनि व्यवस्था गर्नका लागि हामीलाई कुनै पनि समय लाग्ने छैन। हामी तपाईँलाई पनि यसरी व्यवस्था गर्न सक्नेछौँ। यो चेतावनी दिँदै म फेरि हाम्रो केन्द्रीय सदस्य आदरणीय विक्रम दाई, जिल्ला अध्यक्ष हरि दाई, हाम्रो जिल्ला सदस्यहरू साथीहरू लगायत नेविसंघ साथीहरूलाई यो हाम्रो आन्दोलनको पहिलो चरण अन्तर्गत प्रेस विज्ञप्ति टाल्नका लागि अनुरोध गर्न चाहन्छु। र अब यो तालाबन्दीको विषयमा यो किन गरेको, यसपछिका हाम्रो चरणबद्ध आन्दोलन के रहनेछन्, नेपाल विद्यार्थी सङ्घ कुन हदसम्म विद्यार्थीको लागि अगाडि बढ्नेछ, यसको औचित्य, यसपछिका कार्यक्रमको बारेमा जानकारी गराउनका लागि म नेपाल विद्यार्थी सङ्घ नवलपुर जिल्लाका अध्यक्ष श्री हरिवंश सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
प्रिय भाइ नेविसंघ जिल्ला सदस्य सुदीप चापागाई, योभन्दा अगाडि यही वैशाख 16 गते हामीले यसरी नै एउटा ज्ञापन पत्र लिएर प्याब्सनको अफिस बन्द छ, यहाँ कर्मचारी नभएको कारणले भन्ने कुरा आइसके पछाडि मैले प्याब्सन जिल्ला अध्यक्ष हरिहर अधिकारीज्यूलाई फोन सम्पर्क गरेको थिएँ। उहाँले चाहिँ अहिले अफिस बन्द छ, हजुरहरू चाहिँ म मेरो कार्यकक्ष अर्थात् नवलपुर बोर्डिङमा आउनु, यहीँबाट बुझाउँला भन्ने कुरा गर्नुभयो। त्यस पछाडि हामी डन्डा नवलपुर बोर्डिङमा गयौँ, गएर उहाँलाई बुझायौँ। ज्ञापन पत्र बुझाउँदै गर्दा मैले भने हामी विद्यार्थी आन्दोलनको पक्षमा योभन्दा अगाडि विभिन्न उदाहरण दिँदै काउसुदी नगरपालिकामा 17 दिनसम्म तालाबन्दी गरेका कुरा, चाहे शहीद स्मृतिमा भएका अनियमितता विरुद्ध आन्दोलन गरेका कुरा, 17-18 दिनसम्म त्यहाँ पनि तालाबन्दी गरेका कुरा सँगसँगै मैले राखेँ। राखिसके पछाडि उहाँले चाहिँ एउटा हामीलाई के आश्वासन दिनुभयो भने तपाईँले राख्नुभएको माग चाहिँ अत्यन्तै जायज छ, यसको विषयमा हामी चाहिँ एकदम पोजिटिभ छौँ, तपाईँहरूलाई 5 दिनमा चाहिँ हामी बोलाउँछौँ भन्नुभयो। तर सरासर झुट बोल्नुभयो, उहाँले हामीलाई झुक्काउनु भयो। पाँचौँ दिनको दिन 21 गते 16 गतेको दिन हामीले बुझाएका थियौँ। 21 गते उहाँले मलाई सम्पर्क गर्नुभयो। सम्पर्क कसरी गर्नुभयो भने मेरो जन्मदिनको अवसरमा उहाँले मलाई फोन गर्नुभयो। जन्मदिनको शुभकामना भन्दा भन्दा भन्दै मैले के भएको छ हाम्रो कुरा भन्ने कुरा मैले राख्ने मौका पाएँ। मौका पाउँदाखेरि उहाँले एक हप्ता समय दिनु नि त भन्नुभयो। सर, यो सङ्गठनको कुरा हो, यो व्यक्तिको कुरा होइन, यहाँ विद्यार्थीको कुरा छ, विद्यार्थीको भविष्यका कुरा छ, हरि सुवेदी र हरिहर अधिकारीको बिचको कुरा होइन। वार्ताको वातावरण बनाउनुहोस्। वार्ताको वातावरण बनाइसके पछाडि कैयौँ कुरा विद्यार्थीको पक्षमा हुने सम्बोधनलाई नेपाल विद्यार्थी सङ्घ लचक हुन सक्छ, त्योभन्दा अन्य विषयमा नेपाल विद्यार्थी सङ्घ दायाँ बायाँ हुँदैन भन्ने कुरा मैले राखिसके पछाडि उहाँले एउटा कुरा के गर्नुभयो भने ठिक छ त्यस्तो हो भने मैले वार्ताको वातावरण बनाउँछु भन्नुभयो। होला भनियो, हामी कुर्यो। त्यो फोन सम्पर्क भएको पनि 21 गते, आज 24 गते भइसक्यो, 3 दिन भइसक्यो, तर उहाँले फोन सम्पर्क गर्नु भएन, हामीलाई बोलाउने कुनै पनि प्रपञ्च उहाँले चाहिँ वातावरण बनाउनु भएन। नबनाइसके पछाडि हामी बाध्य भयौँ। हिजो नेविसङ्घका कैयौँ साथीहरू एक ठाउँमा बस्यौँ। बसिसके पछाडि हामीलाई यस्तो यस्तो भयो, नेविसङ्घलाई प्याब्सन नवलपुरले चाहिँ खेलाची गर्यो, खेलाउने वातावरण बन्यो। यति धेरै विज्ञप्ति बुझाउँदा पनि हाम्रो मागको विषयमा उहाँहरू पोजिटिभ हुनु भएन। भनिसके पछाडि साथीहरूले भन्नुभयो हामीले आन्दोलन नगरिकन प्याब्सन झुक्नेवाला छैन भन्ने कुरा आइसके पछाडि नेविसङ्घका सम्पूर्ण साथीहरू आज एक ढिक्का भएर प्याब्सन विरुद्ध लड्दैछ। यो पहिलो लडाइँ हो, यसलाई चानेचुने नसोच्नु होला। मैले मिडिया मार्फतबाट भन्न चाहन्छु, यसलाई तपाईँले चानेचुने सोच्नुभयो भने भोलि नवलपुर जिल्लाका सबै यो पब्लिक भन्न यो निजी विद्यालयहरू सबै बन्द हुने अवस्था आउन सक्छ। सबै विद्यार्थीहरूलाई सडकमा उतार्न सक्छौँ, सबै विद्यार्थीहरूलाई यो निजी विद्यालय विरुद्ध उतार्न हामी तयार छौँ।
अब विशेष गरी शिक्षा सुधारको कार्यक्रम गर्ने भनेको अब अहिले स्थानीय सरकारलाई पुरा अधिकार दिएको छ संविधानले पनि। सामुदायिक विद्यालयहरूलाई सुधार गर्नपट्टि लाग्नुपर्ने तपाईँहरू निजी बोर्डिङले जो नाफा कमाउने उद्देश्यले नै खोलेका हुन् भने उनीहरूको विद्यालय बन्द गरेर अथवा विद्यालय बन्द गर्छौँ भनेर तिमीहरूले धेरै फी नलियो भनेर यसको केही औचित्य देखिन्छ यहाँनिर?
धन्यवाद प्रश्नको लागि। यहाँको प्रश्नलाई म उच्च सम्मान गर्न चाहन्छु। वास्तवमा हामीले योभन्दा अगाडि पनि 2 वर्ष अगाडि संविधानमा उल्लेखित भएको सामुदायिक विद्यालयहरूमा तपाईँको शुल्क लिन नपाउने भनेर हामीले आन्दोलन गरेका थियौँ, जसको फलस्वरूप हामीले काउसेत नगरपालिकामा 17 दिनसम्म तालाबन्दी गरेका थियौँ। अन्य पालिकामा हामीले पटक पटक ज्ञापन पत्र बुझाएको अवस्था थियो। हामी योभन्दा अगाडि यो प्याब्सन निजी विद्यालयहरूसँग हामी कुनै पनि किसिमका आन्दोलनका किसिमहरू त्यो वातावरण अन्य सङ्गठनले उठाएको कारणले हामीले उहाँहरूलाई समर्थन गरेको अवस्था थियो। र अहिले तपाईँको निजी विद्यालयका शिक्षकहरू, जो निजी विद्यालय सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले मनलाग्दी तरिकाले, विशेष गरी यसको पनि मापदण्ड छ शुल्क निर्धारणसँग सम्बन्धित, जसको पालिकाले तपाईँको निगरानी गर्ने व्यवस्था छ, त्यसलाई पनि कुल्चिएर तपाईँको गरिराखेको अवस्था छ।
हो। अनि तपाईँहरूको आन्दोलन त पालिकाप्रति हुनुपर्ने हो कि निजी विद्यालयप्रति? मेरो प्रश्न त्यहाँनिर हो है।
यसमा हो तपाईँको प्रश्न मैले त्यहीँनिर आउँदै थिएँ। पालिकामा पनि हामी गइसकेको अवस्था छ। पालिकामा गइसके पछाडि पालिकाले दिएका मापदण्ड विपरीत शुल्क वृद्धि भएको कारणले हामी प्याब्सनसँग चाहिँ हामी आन्दोलनरत छौँ।
अब पालिकाले दिएको मापदण्ड यदि विपरीत छ भने कारबाही गर्ने संस्था त पालिका होला नि, तपाईँहरू को हो त कारबाही गर्ने अथवा यो घटा भन्ने?
किनभने हामी विद्यार्थीको पक्षमा काम गर्ने, विशेष गरी हामी कारवाही गर्ने पक्षभन्दा पनि विद्यार्थीबाट शुल्क असुल्ने जोसुकै पनि विद्यार्थीमाथि खेलवाड गर्नेसँग हामी लड्नका निम्ति हाम्रा जस्ता सङ्गठनहरू स्थापना भएका हुन्। तपाईँहरूले इतिहास पढ्न सक्नुहुन्छ।
अब यस अगाडि तपाईँहरूले गर्नुभएको आन्दोलन जुन पालिकामा केन्द्रित थियो अथवा सामुदायिक विद्यालय केन्द्रित थियो, त्यसले फी लिन नपाउने भन्ने त्यो आन्दोलनको पनि त्यत्रो दिनसम्म तपाईँहरूले बन्द गरेर, पालिका नै बन्द गरेर ताला लगाएर अर्थ त देखिएन पालिकाले, किनकि पालिकाका सबै सामुदायिक विद्यालयहरूमा चाहिँ नि विभिन्न बहानामा फी भनिएको छैन, तर विद्यार्थीसँग फी लिएको छ।
हाम्रो सङ्गठन
अब यी त निजी विद्यालयहरूको जुन छाता सङ्गठनमा तपाईँहरूले आज तालाबन्दी गर्दै हुनुहुन्छ, यिनीहरूले फी बढाए अभिभावकले नपढाउन पाउँछ त? अभिभावकलाई जबरजस्ती मेरो विद्यालयमा पढा भनेर त कुनै विद्यालयले भनेको छैन होला। यसमा तपाईँहरूले नियमन गर्ने संस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्ने हो कि जसले फी बढायो त्यसको विरुद्धमा आन्दोलन हो गर्नुपर्ने हो? यो मैले नबुझेको कुरा नि हुनसक्छ।
यहाँको प्रश्नलाई म पुनः सम्मान गर्न चाहन्छु। यहाँले राख्नुभएको प्रश्न अत्यन्त जायज छ। यो विषयमा कस्तो छ भने मैले अघि पनि तपाईँलाई भनिसकेको छु, नियमन गर्ने निकायले तपाईँको तोकेका मापदण्ड विपरीत, त्यसमा मापदण्डमा एउटा शब्द, एउटा वाक्य चाहिँ के छ भने त्यहाँ भएका 51% अभिभावकको सहमति लिएर मात्रै बढाउन पाउने व्यवस्था छ। तर आज कुन कुन विद्यालयले शुल्कको नाममा, विद्यार्थी पढाउने नाममा जथाभावी शुल्क लिन पाउँछ त? तपाईँ हामी जस्तै को छोराछोरीहरू शिक्षा ऐनलाई नै मान्दिनँ भन्न पाउँछ त?
शिक्षा ऐन पनि मान्दैन भनेर पाउँदैन,
पाउँदैन नि। शिक्षा ऐनमा टेकेर नै तपाईँको विद्यालयहरू सञ्चालन गर्ने होला।
नाफा कमाए पनि हेर्नु पाउँदैन।
नाफालाई तपाईँको नाफा हुनसक्छ, नाफा तपाईँको कति पर्सेन्ट, 10% मात्रै नाफा लिन पाउने भन्ने व्यवस्था छ। 10% भन्दा बढी लिएका व्यवस्था ऊ छैनन्, अहिले उदाहरण छैन। हामी दिन सक्छौँ, हामी प्रत्यक्ष रूपमा भनिदिन सक्छौँ। तर तपाईँको यसको पनि निश्चित निगरानी गर्ने एउटा निकाय छ, त्यसमा हामी नगएका होइनौँ। हामी पनि नगरपालिका गएर त्यहाँ बुझेर सबै चिज गरेर हामी यहाँ आएका छौँ। हामी बाध्य हुनेछौँ। यो यदि शुल्क वृद्धिमा तलमाथि हुन्छ भने हामी कुनै पनि किसिमका सहमति गर्न बाध्य हुँदैनौँ। हामी चाहिँ जुनसुकै आन्दोलनमा पनि हामी बाध्य हुनेछौँ। र निजी के अरे जस्तो तपाईँले सामुदायिक विद्यालयको विषयमा योभन्दा अगाडिको आन्दोलनका विषयमा तपाईँले गफ गर्नुभयो, यो विषयमा पनि हामी एकदमै गम्भीरताका साथ लागिरहेका छौँ। हामी
भनेको भोलि अब सुन्नु न, सामुदायिक विद्यालयहरूको विरुद्धमा जसरी तपाईँहरूले आवाज उठाउनु भएको थियो त्यो कार्यान्वयन त भएको छैन।
त्यो कारण
तपाईँहरूले छोडिदिनु भयो, त्यत्तिकै सेलायो त्यो विषय, त्यो सेलाएर अब तपाईँहरू निजीपट्टि लाग्दै हुनुहुन्छ।
होइन, यो
अब अहिलेको हकमा त सेलायो नि त, किनकि उनीहरूले त फी लिइरहेछन्।
कदापि पनि होइन। योभन्दा अगाडि पनि हामी तपाईँको कावासोती नगरपालिका गइसकेको अवस्था छ। हामी अहिले पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, यहाँबाट सँगसँगै हामी निस्किँदाखेरि कावासोती नगरपालिकामा गएर त्यहाँको विषयमा, सामुदायिक विद्यालयको विषयमा कस्तो किसिमका तपाईँको डकुमेन्टहरू सामुदायिक विद्यालयले दिएका छन् त्यसको विषयमा खोजनीति गरेर हामी हाम्रो हिजो हामीसँग भएका सहमतिहरू कहाँ कहाँ कार्यान्वयन भयो भएन त्यो विषयमा चाहिँ हामी गम्भीरताका साथ लागिराखेको अवस्था छ।
अब यदि तपाईँहरूको माग जुन छ त्यो मागलाई निजी विद्यालयहरूको छात्र सङ्गठन प्याप्सनले सुनिदिएन भने तपाईँहरू साँच्चै नै तपाईँहरूको आन्दोलनलाई अथवा तपाईँहरूको मागलाई सुन्न बाध्य गराउँछ भन्ने आधार चाहिँ के त? विद्यार्थी सङ्घलाई पत्याउने आधार देखिएन कि? मेरो प्रश्नको फेरि फेरि त्यहाँनिर हो।
तपाईँको सर्वप्रथम त विद्यार्थी सङ्गठनको स्थापना नै आन्दोलनबाट भएको, शैक्षिक सुधारका निम्ति भएको हो। शैक्षिक सुधारका निम्ति हामी कुनै पनि किसिमका प्रलोभनहरू हुनसक्छ, कुनै पनि किसिमका डर धाक धम्की हुनसक्छ, त्यसमा कतै पनि कुनै पनि तपाईँको त्यतापट्टि आग्रह नभइकन हामी नितान्त विद्यार्थीको पक्षमा अन्तिमसम्म पनि लड्छौँ र झुकाएर छोड्छौँ कि तपाईँहरूले फेरि मसँग अन्तर्वार्ता लिनुहुनेछ, तपाईँहरूको आन्दोलन चाहिँ सफल भयो है भनेर आन्दोलन लिनुहुनेछ, के अरे अन्तर्वार्ता लिनुहुनेछ।
जस्तै अहिले तपाईँहरू जुन किसिमले आन्दोलन गर्दै हुनुहुन्छ नि, मैले अध्यक्षजीसँग नि थोरै यसको बारेमा बुझ्ने प्रयास गरेँ, तर विद्यार्थीहरूकै आन्दोलनप्रति जनविश्वास नै गुमेको अवस्था छ कि विद्यार्थीहरूलाई सङ्गठनहरूलाई पनि पत्याउने आधारहरू देखिँदैन।
आन्दोलन गर्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले जुन आन्दोलन गरेको छ विद्यार्थीको लागि गरेको छ, यहाँको विद्यार्थीको हक र अधिकारको लागि गरेको छ, विद्यार्थीले पाउनै पर्ने मौलिक अधिकार जुन छ त्यसको लागि गरेको छ। र तपाईँको यो लोकप्रिय मिडियाबाट म के भन्न चाहन्छु भने जो अभिभावक घर हुनुहुन्छ, यो 4 जना 5 जना नेविसङ्घबाट आएर 10 जना गर्ने मात्रै होइन, यो हामीले आवाज उठाएको तपाईँको अधिकारको लागि। हामीले के भन्न खोजेको भने नेपालको संविधानमा शिक्षा ऐनमा तपाईँका यी अधिकारहरू छन्, यी अधिकारहरूभित्र रहेर कहिलेकाहीँ तपाईँले आर्थिक प्रलोभन रूपमा दिएर अनेक कारणले गर्दाखेरि तपाईँले बच्चा ल्याएर पढाइरहनु भएको हुनसक्छ। तर तपाईँले बच्चा पढाउँदै गर्दा के कुरा चाहिँ कन्फ्युज नहुनु भने तपाईँले पाउनुपर्ने अधिकार पाउनुपर्छ। अभिभावकज्यूहरूलाई पनि हामी सँगसँगै हिँड्नका लागि म आह्वान पनि गर्न चाहन्छु। र अर्को कुरा के हो भने यो आन्दोलन कहाँसम्म पुग्छ, यो आन्दोलनले गति लिन्छ लिँदैन, यो आन्दोलनबाट भोलि गएर यसको चाहिँ तपाईँले जे हामीले माग राखेका छौँ त्यो पुरा हुन्छ कि हुँदैन, यी कुराहरूमा एउटा सशङ्का आशंका जुन तपाईँले देखाउनु भएको छ, यसमा चाहिँ के कुरा ढुक्क के हुनुहोस् भने नेपालको शिक्षा नियमावली जुन शिक्षा ऐन छ उसले भने अनुसार प्याब्सन मात्र होइन, सामुदायिक शिक्षा सामुदायिक विद्यालयले पनि या संस्थागत विद्यालयले पनि विद्यार्थीले दिनुपर्ने अधिकारको रूपमा दिनुपर्छ। यसको लागि हामी अहिले चाहिँ आन्दोलनको रूपमा अगाडि बढिरहेका छौँ। भोलि कानुनी रूपमा जानु पऱ्यो भने हामी त्यसमा जान चाहन्छौँ। तर मैले अहिले पनि आह्वान के गर्छु भने अभिभावकहरू जो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि यसमा हामीसँग साथ दिन आउनुभयो भने तपाईँहरूको बाबु नानीहरूले अझै पाउनुपर्ने अधिकार पाउँछन् जस्तो चाहिँ मलाई लाग्छ।
अब मैले अन्तिम पनि भन्न चाहन्छु, अलि मैले अध्यक्षजीलाई पनि यसमा अलिकति जोड दिने प्रयास गरेको थिएँ, तर खास मैले उत्तर चाहिँ त्यहाँबाट पाउन सकिनँ। जस्तो कि नियमन गर्ने निकाय त छ त, स्थानीय सरकारलाई संविधानले नै त्यो रूपले व्यवस्था दिएको छ, शिक्षा शाखा छुट्टै नै छ पालिकाभित्र, भनेपछि त्यहाँ गएर तपाईँहरूले उहाँहरूलाई झकझक्याउन अथवा उहाँहरूलाई तपाईँहरूले चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर भन्न चाहिँ किन सक्नु भएन?
हो, एकदमै तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो विषयमा दुईवटा तिनवटा कुराहरू छन्, म ठ्याक्कै यो कुरामा आउन खोजिरहेको थिएँ, तपाईँले एकदमै ठ्याक्कै ठिक बेलामा प्रश्न ल्याउनु भयो। पहिलो कुरा चाहिँ प्याब्सन नवलपुर। प्याब्सन नवलपुर भनेको संस्थागत विद्यालयको छाता सङ्गठन हो। प्याब्सन नवलपुर आज विद्यार्थीको अधिकारको लागि छ, शिक्षकको अधिकारको लागि छ, या आफू जस्तै व्यवसाय गर्ने व्यावसायिक रूपमा जुन संस्था विद्यालय खोलिएको छ त्यो व्यावसायिक रूपमा अझै मुनाफा कमाउनुपर्छ भनेर ती विद्यालयका सञ्चालक समितिहरू सञ्चालकप्रति वफादार छ। यो पहिलो प्रश्न हो। प्याब्सनले विद्यार्थीलाई पनि सोचेको छैन, शिक्षकलाई पनि सोचेको छैन, उसले नाफामुखी संस्थाको नाफालाई मात्रै सोचिरहेको छ। यसको कारण कसरी म यो कुरा कसरी भन्न सकिरहेको छु भने आज प्याब्सनसँग नवलपुर जिल्लाभरि 8वटा गाउँ पालिका र गाउँपालिका र 8वटा स्थानीय तहमा रहेका जुन संस्थागत विद्यालय छन् ती विद्यालयले शिक्षा नियमावली अनुसार रहेर फी शुल्क निर्धारण गरेका छन् कि छैनन्, त्यहाँको विद्यार्थीले स्कलरसिप पाएको छ कि छैन, त्यहाँको विद्यार्थीको रेसियो र टिचरको रेसियो मिलेको छ कि छैन भन्ने रेकर्ड प्याब्सनले राख्नुपर्छ या पर्दैन, हामीले माग्दाखेरि त्यो पाउन सकेको अवस्था छैन। यसले के बुझायो भन्दाखेरि उहाँहरू चाहिँ त्यो नाफामूलकै रूपमा अगाडि बढिरहनु भएको छ। यसको एउटा हामी त्यही भएर यहाँ आएर झकझकाउन खोजिरहेका छौँ। तपाईँहरूको त्यहाँ पनि काम हो है, विद्यार्थीलाई पनि तपाईँले सोच्नुपर्छ, यो विषयमा तपाईँहरू अब जानुपर्छ, विद्यार्थीको लागि पनि तपाईँले सोच्नुपर्छ। यहाँ आएन भने त्यो नहुँदो रहेछ, पहिलो कुरा। दोस्रो कुरा, अलि पहिला हामी सामुदायिक विद्यालयको लागि आन्दोलन गऱ्यौँ, पालिकामा पुग्यौँ, कतिपय कुरा हाम्रो पुरा हुँदैछ, कतिपय कुरा हामीले आश्वासन पाएका छौँ, कतिपय कुरा हामी सहमति गरेका छौँ, कतिपय कुरा पुरा हुने अवस्थामा रहेका छन्। पालिकामा मात्रै पुगेर पनि समस्या समाधान नहुँदो रहेछ। हामीले सामुदायिक विद्यालयको आन्दोलनबाट के बुझ्यौँ भने पालिका मात्रै इनफ नहुँदो रहेछ, त्यसको छाता सङ्गठन भोलि आएर कुरा गर्ने ठाउँमा त्यहाँ पनि गएर झकझकाउनु पर्नेछ। तपाईँले भने जस्तो पालिकामा पुग्ने, पालिकाबाट पनि हामीले इन्फर्मेसन मागिरहेका छौँ र तपाईँले जानकारी गराउँ, पालिकाले पनि निर्देशन गरिसकेको अवस्था छ, यसरी लिएर आउनु भनेर। कतिपय विद्यालयले त्यो प्रक्रिया नपुऱ्याएको भएर फेरि पनि अभिभावक भेला गरेर शुल्क निर्धारण गर्ने भन्ने कुरा पठाएको छ। तर त्यो कुराको जिम्मेवारी, त्यो कुराको अपनत्व प्याब्सन नवलपुर पनि लिनुपर्छ भनेर हामी यहाँबाट पनि आन्दोलन गर्छौँ।
होइन कि? अनि मैले अझै नबुझेको कुरा, जस्तै कुनै पनि विद्यालयहरूले क्राइटेरियामै रहेर, शिक्षा नियमावलीमै रहेर विद्यालय सञ्चालन गरेको छ कि छैन भनेर तपाईँहरूलाई थाहा चाहिँ कसरी भयो, अथवा तपाईँहरूले जानकारी कहाँबाट पाउनुभयो? तपाईँहरू त्यो नियमन गर्ने निकाय त होइन।
हो, नेपाल विद्यार्थी सङ्घको कुरा के बुझ्नु भने नेपाल विद्यार्थी सङ्घले पालिकासँग पनि यो कुरा बुझेको थियो र पालिकाबाट हामीले के इन्फर्मेसन पायौँ भने कुनै पनि विद्यालयले, केही विद्यालयले बाहेक धेरै विद्यालयहरूले चाहिँ यो अनुसार यो प्रक्रिया जस्तो 51% अभिभावकलाई भेला गर्ने र उहाँबाट शुल्क निर्धारण। हामीले के भनेको छैनौँ भने के नबुझ्नु होला भने कुनै एउटा विद्यालयले जति लिन्छ जिल्लाभरिको विद्यालय त्यति लिनुपर्छ भनेको छैनौँ, यो कुरा होइन। त्यो विद्यालयको इन्फ्रास्ट्रक्चर, त्यो विद्यालय दिने फेसिलिटी अनुसार शुल्क निर्धारण गर्न पाउँछ, तर त्यो शुल्क निर्धारण गरेको क्रममा अभिभावकको सहमति छ कि छैन, अभिभावक खुसी हुन्छ कि हुँदैन, त्यति कुरा मात्रै हो। शुल्क कति लिनुहुन्छ भन्ने कुरासँग हाम्रो सरकार छैन, शुल्कले कति फाइदा कमाउनुसँग पनि धेरै सरकार छैन। अभिभावक त्यो कुरामा मन्जुरी छ कि छैन, अभिभावकलाई त्यसमा सहभागी गराएको छ कि छैन र हामीले सबै पालिकाहरूसँग बुझ्दै गर्दा हामीले पनि इन्फर्मेसन पाउने पालिकाबाट त्यहाँबाट बुझ्दै गर्दा नपाएको अवस्था छ। र त्यसको लागि चाहिँ नवलपुर प्याब्सन चाहिँ के गरेर बसिरहेको छ त, झकझकाउन चाहिँ हामी आएका छौँ।
हस्, धन्यवाद। यहाँ
हस्, धन्यवाद।
जानकारी मैले पनि सामाजिक सञ्जाल मार्फत जानकारी पाएँ।
विद्यार्थीको मागलाई सुनिएन भन्ने उनीहरूको कुरा छ नि, यसको खास वास्तविकता के हो? तपाईँहरूको पक्षको कुरा चाहिँ के हो?
योभन्दा अगाडि चाहिँ उहाँहरूले प्रेस विज्ञप्ति दिनुभएको थियो प्याब्सन कार्यालयमा। प्रेस विज्ञप्ति प्राप्त भइसकेपछि जिल्ला कार्य समितिको मिटिङ बसेर उहाँहरूको मागप्रति गम्भीर ध्यानाकर्षण भएको कुराहरू त्यहाँ लिखित रूपमा पनि हामीले उल्लेख गरेका छौँ र यसपछि साथीहरूसँग बसेर, विद्यार्थी सङ्गठनसँग बसेर वार्ताको लागि भोलि मात्रै आह्वान गरिएको छ। उहाँहरू ताला लगाउन जानुभन्दा अगाडि पनि भोलिको लागि वार्ताको लागि आह्वान भएको कुरा उहाँलाई जानकारी छ। त्यसको बावजुद पनि हामीले अब साङ्गठनिक ढङ्गबाट निर्णय गरिसकेका छौँ सर, अहिले हाम्रो यो कार्यक्रम छ, हामी अगाडि बढ्छौँ भन्ने खालको आशय व्यक्त गर्नुभयो। त्यसपछि उहाँहरू ताला लगाउन जानुभएको रहेछ।
जुन माग विद्यार्थीहरूले राखेका छन् त्यो मागप्रति प्याब्सन नवलपुर सकारात्मक हो?
एकदम धेरै सकारात्मक छ, गम्भीर ध्यानाकर्षण पनि भएको छ र उहाँहरूको माग चाहिँ विशेष गरेर यो शुल्क वृद्धिसँग सम्बन्धित र छात्रवृत्तिसँग सम्बन्धित रहेको छ। अब यो चाहिँ सङ्घीयता सँगसँगै कक्षा 12 सम्मको शिक्षाको नियमन गर्ने, अनुगमन गर्ने निकाय भनेको सम्बन्धित पालिकाहरू नै हो। सम्बन्धित पालिकाहरूले नै यो विषयमा इनिसिएसन लिएर जहाँ जहाँ विद्यालय रहेका छन् ती विद्यालयहरूलाई शुल्क निर्धारण गर्ने लगायतका अन्य विषयहरू सम्बन्धित पालिकाभित्रै छलफल गरिनुपर्छ र यसलाई जिल्ला तहबाट शुल्कको विषयमा, छात्रवृत्तिको विषयमा प्याब्सनले त्यस्तो आधिकारिक निर्णय गर्ने कुराहरू चाहिँ रहँदैन। प्याब्सन नवलपुर उहाँहरूले दिएको प्रेस विज्ञप्तिप्रति, मागहरूप्रति सकारात्मक छ। हामी बसेर उहाँहरूको लागि सम्बोधन गरेर उहाँहरूको मागहरूप्रति छलफल गरेर अगाडि बढाउँछौँ।